त अब एउटा फ्यामिली मेम्बरै जस्तो भइसक्यो कि हामी, होइन? फिल्ममा चाहिँ श्रीमान श्रीमतीको जोडी भनेर खेल्छौँ, तर वास्तवमा चाहिँ हामी फ्यामिली फ्रेन्ड चाहिँ एकदम राम्रो भएको छ। यस्तो सन्चो नभएको मान्छे पनि यत्रो बेरसम्म बसेर उहाँले हामीलाई साथ दिइरहनु भएको छ, इन्टरभ्यू दिइरहनु भएको छ। र यो हो भयो भने कस्तो भने एकले अर्कालाई चिन्नु भनेको from the inner bottom of the heart भन्छ, अथवा भित्र अन्तरात्मादेखि नै चाहिँ from the core of the heart भनौँ न, त्यसरी एकले अर्कालाई बुझ्यो हो कि। तिमी निकै चुहाक देखिएको छ भने के हो यो?
अब चुहाक नदेखे त अर्की केटी हेर्न जाने होला नि, कस्तो नकल पार्नुपर्छ नि, टाउकै कालो किन लगा?
टाउकोमा कालो खुट्टामा कालो लाएर हिँडे त जुत्ता लगाइहालिहाल्छ नि।
होइन, मैले भने के त्यो राम्रो देख्नेको लागि लाउनु त फुलेको कपाल टाउको काला लगाइरहनु पर्दैन थियो नि त,
फुल्या कपाल भन्दा झ्याउरिङ्ग परेर झोडे बुढो भएर किन हिँड्नु पर्छ?
त्यही भएर राम्री भएर बसेँ नि त।
तिमीले पनि त लाछौ नि, मैले मात्र लायो र आफ्नो चाहिँ कति नफुल्या जस्तो गरेर अर्कालाई मात्र भन्छ। आफूले तिमीले नलाए भए म पनि लाउन थिएँ, तिमीले लगाएपछि मैले लाउनु परेन। आफू चाहिँ कति ठिटी भएर हिँड्यो भने मैले पनि यसो दायाँ यसो हेर्छन्, अझै पनि के गर्नु, यस्तै हो कि। मैले क्यामेरा भनेपछि क्यामेराम्यानले क्यामेरा रोलिङ भनेपछि उसले एक्सन भनिहाल्ने कि कुनामा बसेर।
हिजो आजको कुरा किन नआएको, तपाईँले किन बन्द गर्नुभएको, किन नबनाउनु भएको भनेर मैले सन्तोष दाइलाई भनेको थिएँ, केही गरौँ न भने खै यस्तै हो, पैसा छैन दिँदैनन् भन्नुहुन्थ्यो, धेरैले सोध्नुहुन्थ्यो।
अब त्यो फिल्ममा हामी खेल्दा खेल्दा वर्षौँसम्म सँगै काम गर्दा गर्दा अझ फ्यामिली फ्रेन्ड भइसक्यो कि हामी। उहाँको परिवारको हरेक सदस्यसँग मेरो राम्रो चिनाजानी, उहाँहरूसँग मेरो राम्रो, त्यस्तै उहाँ मेरो परिवारसँग त्यस्तै जुड्नु भएको छ।
मैले अहिलेसम्म कति खेलेँ अनगिन्तीमा, अब 30-40 वर्षसम्म कति खेलेँ खेलेँ, तर नाउँ मैले कमाएको मलाई रमा थपलियामा भएको चाहिँ हिजोआजको कुराबाट हो। त्यसैले गर्दाखेरि अब कुरै नहुने भन्ने कुरो त हुँदैन। अब उहाँ आफ्नो काममा हुनुहुन्छ, म मेरो काममा हुन्छु। अब एउटा साथीभाइ जस्तो अथवा गुरु चेलीको जस्तो के को भन्यो यस्तो नाताले अब कहिले कहिले भेट हुन्छ, कहिले हामी यो आर्मीको सिरियलहरू गर्दाखेरि चाहिँ सँगै कामको बोलाउनुहुन्छ मलाई, काम हुन्छ, त्यहाँमा पनि भेट हुन्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हजुरको अनलाइन टिभी हेरिरहनु भएको छ र म शशि आइसकेको छु। तपाईँले फ्रेममा यति बेला देखिरहनु भएको छ। कलाकारिता क्षेत्रमा एकदमै रुचाइएको जोडी आज मैले तपाईँहरू माझ ल्याएको छु। मलाई यो इन्टरभ्यू लिँदा एकदमै आफूलाई भाग्यमानी लक्की फिल पनि ठानेको छु। मेरो उहाँहरूसँग यो पहिलोपटक यसरी स्क्रिनको कपालमा इन्टरभ्यू रहेको छ। मसँग हुनुहुन्छ सन्तोष पन्त दाई, त्यसै गरेर रमा दिजु। हजुरहरू दुवैजनालाई स्वागत छ।
Thank you, thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
म चाहिँ सन्चै छु, अलिअलि खोकिला छ, तर उहाँलाई चाहिँ धेरै बिरामी नै हुनुहुन्छ। तैपनि यस्तो बिरामी हुँदाखेरि पनि यहाँ चाहिँ आज कार्यक्रममा आएर चाहिँ उहाँले चाहिँ हामीलाई साथ दिएर फेरि तपाईँहरूको इन्टरभ्यूलाई पनि दिन आउँदाखेरि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, पक्कै पनि। विशेष गरी आज दर्शकवृन्दहरूले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ हिजो आजका कुरा, जुन चाहिँ लगभग 25 वर्षभन्दा अगाडिको एउटा टेलिसिरियल जसले चाहिँ एकदमै सुपर डुपर हिट नामै खायो होइन, हजुरहरूकै जोडी छ त्यसमा पनि। र आज यति धेरै वर्ष यति लामो समयपछि हिजो आजका कुरा अब टेलिसिरियल नभइकन ठुलो पर्दामा आउँदैछ, त्यसकै हामी एनाउन्समेन्ट कार्यक्रममा पनि छौँ होइन। हजुरलाई कस्तो लागिरहेछ आज?
एकदम खुसी लागिरहेछ। यो हिजो आज कुरा जस्तो किसिमले दर्शकले चाहिँ टेलिभिजनमा मन पराइदिनु भएको थियो, अब सिनेमाको पर्दामा आएर त्यसरी नै मन पराइदिनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। र यसपालि चाहिँ यसको डाइरेक्सन चाहिँ मेरो छोरो साकार पन्तले गर्दैछ, त्यो पनि मलाई एकदम खुसीको कुरो हो। किनभने जुन मेरो बाटो थियो मेरो छोरोले त्यही पहिलाउँदैछ। र जहिले पनि एउटा सक्सेसफुल मान्छे त्यो हुन्छ कि जस्तो कि डकर्मीको छोरो डकर्मी भयो भने त्यसले राम्रो उन्नति गर्न सक्छ कि उसलाई चाहिँ विकसित शिक्षा त उसले दिन्छ, प्रारम्भिक शिक्षा बेसिक चाहिँ उसको चाहिँ घरबाटै सुरुवात भयो हुन्छ नि, त्यसले त्यो कुरोमा ऊ पर्फेक्ट हुन्छ कि। त्यसले मलाई जतिसम्म विश्वास छ साकारले चाहिँ यो फिल्ममा डाइरेक्सन गरेर चाहिँ जुन किसिमले उसले चाहिँ जुन चाहिँ उसले जिम्मेवारी पाएको छ त्यो राम्रोसँग निभाउँछ भन्ने चाहिँ मैले विश्वास गरेको छु।
यता रमा दिदीलाई कस्तो फिल भइरहेछ यति लामो समयपछि फेरि सँगै काम हुँदैछ होइन?
त्यो त एकदम खुसीको कुरा हो नि, खुसी लागिहाल्छ नि त्यो त। अब त्यत्रो वर्ष पहिला सँगै काम गरेको होइन, अब अहिले फेरि फिल्ममा सँगै काम गर्न पाइयो, दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा पनि छ।
त्यति बेला जस्तो तपाईँहरूले काम गर्दाखेरिको जस्तो भाइब्स हुन्छ होइन, आज यति लामो समयपछि हामी यो कार्यक्रममा पनि छौँ, एनाउन्समेन्ट होइन, यसरी सँगै बसिरहँदाखेरि आज जस दिनभरि नै इन्टरभ्यू नै भइरहेछ भनौँ न, हजुरहरूलाई चाहिँ नि त्यति बेलाको जुन भाइब्स हुन्थ्यो त्यो कता कता आज त्यो अनुभूत भइरहेछ कि छैन?
अवश्य, किनभने एउटा विचार गर्नुहोस्, यस्तो सन्चो नभएको मान्छे पनि यत्रो बेरसम्म बसेर उहाँले हामीलाई साथ दिइरहनु भएको छ, इन्टरभ्यू दिइरहनु भएको छ। र यो हो भयो भने कस्तो भने एकले अर्कालाई चिन्नु भनेको from the inner bottom of the heart भन्छ अथवा भित्र अन्तरात्मादेखि नै चाहिँ from the core of the heart भनौँ न, त्यसरी एकले अर्कालाई बुझ्यो हो कि है। यो हाम्रो एउटा परिवारको प्रडक्सन भन्ने उहाँले ठानिरहनु भएको छ र हाम्रो परिवारबाटै एउटा निर्माण गर्न लागेको, हाम्रो हिजो आजका कुरा परिवारले चाहिँ निर्माण गर्न लागेको भनेर चाहिँ त्यसले चाहिँ हामी सबैमा चाहिँ एकाग्र भित्रपट्टि एउटा खुसी पनि छौँ, एउटा जोस पनि छ। त्यसपछि यस्तो बिरामी मान्छे पनि यस्तो मुर्सी मुर्सी हाँसेर बसिरहनु भएको छ।
एकदमै रुचाइएको जोडी हजुरहरूलाई एकदमै माया दिनुभएको छ दर्शकहरूले होइन। अब आशा छ पक्कै पनि हामी धेरै नै विश्वास गर्छौँ यो चलचित्रमा पनि अब उत्तिकै माया दिनुहुन्छ। छोरालाई डाइरेक्सनको रूपमा ल्याउँदै हुनुहुन्छ। साकारजी मान्छे पनि पर्सनली एकदमै ह्यान्डसम हुनुहुन्छ, अलिकति यङ हुनुहुन्छ होइन। आजभन्दा अलिकति अगाडि चाहिँ उहाँलाई एज अ हिरोको रूपमा ल्याउनको लागि दाइले के छ एलाउड नगर्नु भएको हो कि उहाँले नचाहनु भएको हो कि? हुन त मान्छे हिरोकै रूपमा आउने खालकै हुनुहुन्छ नि त उहाँ।
होइन, उसको पहिलेदेखि नै त्यो उसको जुन चाहिँ एम्बिसन थियो नि त्यो नै ऊ डाइरेक्टर भन्ने के, बच्चामै हुँदाखेरि नै ऊ डाइरेक्टर बन्छु भन्थ्यो कि म त डाइरेक्टर बन्ने भन्थ्यो। उसलाई चाहिँ कस्तो भने हाम्रो क्यामेरा हाम्रो घरमा रोल हुनु पाएको छैन, मैले क्यामेरा भनेपछि क्यामेराम्यानले क्यामेरा रोलिङ भनेपछि उसले एक्सन भनिहाल्ने कि कुनामा बसेर, उसले त्यो एक्सन भन्ने खुब इन्जोय गर्थ्यो उसले। र बच्चामा पनि मैले भने नि एउटा 7 वर्षको थियो त्यो बेला मलाई उसले एउटा आइडिया भनेको थियो, पापा मैले एउटा आइडिया के भने त क्याचअपको एड बनाउने मलाई आइडिया आयो भने त कसरी भन् त भने त क्रिकेटको ग्राउन्ड देखाउने होइन, क्रिकेटमा यस्तो ब्याट लिएर बस्यो भने त बलिङ गर्छ अनि उसले हान्छ होइन, अनि बल छक्का जान्छ नि माथि गएपछि अनि सबै क्राउडले क्याचअप गरेर कराउँछ नि, त्यसले क्याचअप गर्दाखेरि यस्तो हातले च्याप्प समात्दा चाहिँ क्याचअपको सिसी देखाउने भन्थ्यो कि that's a great creation. त्यो 7 वर्षको बच्चामा त्यो क्रिएसन आउनु भने त राम्रो हो क्या। त्यसले मैले ल यसमा चाहिँ गुण चाहिँ आएछ है, यसले गर्नु सक्छ भन्ने सोचेको थिएँ मैले। त्यसले गर्दाखेरि फेरि उसलाई मैले जुन स्कुलिङ त पहिला त घरैबाट सिक्यो, धेरै वर्ष त घरैमा 11-12 वर्ष त त्यो फिल्म सुटिङ गरेर त घरैमा हेऱ्यो नि सबै। त्यसपछि अनि फेरि उसले विदेशमा पढ्न गयो, अस्ट्रेलियामा गएर पढ्न गयो। अनि त्यहाँ म फोन 6-7 महिना 8 महिनासम्म फोन गरेँ, के भयो तैँले के सिकिस् त भने, खै भर्खर ट्राइभेट बोकेर हिँडिरहेको छु, जे जे सिकेँ त्यही सिकेँ, यहाँ त बल्ल पछि हुन्छ भन्यो। तर बेसिक त्यो त्यहाँको एडभान्स टेक्नोलोजी उसले त्यहाँबाट पनि सिकेर आयो, बेसिक यहाँको कुरो मसँग पनि सिक्यो। त्यसले गर्दाखेरि मलाई चाहिँ फुल कन्फिडेन्स छ उसमाथि, मलाई विश्वास छ साकारले राम्रै काम गर्छ होला।
म यता
र फेरि यसमा उसले चाहिँ जुन जुन सेलेक्सन गरेको छ नि कलाकारहरू, त्यो उसले क्यारेक्टर अनुसारै सबै सेलेक्ट गरेको छ के। हामीले सजेसन गरेको छ यो लिँदाखेरि के होला भन्ने, तर हुन्छ, तर उसले जुन उसको टिम बनाएको छ it's a perfect team.
रमा दिदीलाई सोध्छु। रमा दिदीसँग वा भनौँ दाइसँगै मेरो पहिलोपटक इन्टरभ्यू भइरहेछ, एकदम खुसी पनि लागिरहेछ होइन। हजुरलाई जब त्यो हिजो आजका कुरा एन्ड भयो होइन र आजको दिनसम्म आइपुग्दाखेरि तपाईँलाई पर्सनल्ली होइन म्यासेज फोनमा चाहिँ तपाईँलाई माया गर्ने फ्यानहरूले तपाईँहरूको हिजो आजका कुरा फेरि आउँछ कि आउँदैन, अब केही नयाँ क्रिएसन हुन्छ कि हुँदैन भने कतिको त्यो ओहिरो?
कतिले सोध्नुहुन्थ्यो, कतिले सोध्नुहुन्थ्यो त्यो हिजो आजको कुरा किन नआएको, तपाईँले किन बन्द गर्नुभएको, किन नबनाउनु भएको भनेर मैले सन्तोष दालाई भनेको थिएँ, केही गरौँ न भने खै यस्तै हो, पैसा छैन दिँदैनन् भन्नुहुन्थ्यो। धेरैले सोध्नुहुन्थ्यो।
मुख्य कुरो के हो भने हामीलाई जहाँ जाँदाखेरि नि जोसँग पनि भेट्दा एउटै प्रश्न हुने, अब हिजो आजको कुरो कहिले आउँछ? यही कुरो हामीले चाहिँ जहिले पनि टेलिभिजनहरू इन्टरभ्यूमा पनि भन्थ्यौँ कि नेपाल टेलिभिजन भन्ने मेरो मदर युनिट हो, म फर्स्ट प्रायोरिटी नेपाल टेलिभिजन दिन्छु। तर मेरो कुरो त्यहाँ कसैले पनि सुने जस्तो किन, तर एकतालि आजभन्दा 2 वर्ष झन्डै 2.5 वर्ष अगाडि त्यो बेलाको नेपाल टेलिभिजनको जिएम एक दाहालजी हुनुहुन्थ्यो, उहाँले चाहिँ दाइ आउनुहोस् अब गर्नु पऱ्यो हिजो आजको कुरा अब नेपाल टेलिभिजन भन्ने। अनि म गएँ हुन्छ भनेर गर्नु जाँदाखेरि उहाँले नै टाइम निकाल्न सक्नु भएन, किनभने 3 वर्षको लागि सबै टाइम सेल गरिसकेको छ। किन व्यापारीलाई दिन्छ आजकल त, त्यहाँ व्यापारीले कसरी लिन्छन् भने 1 वर्ष त मेरो खर्चै लाग्छ, 1 वर्षमा बल्ल चाहिँ म चाहिँ इस्टाब्लिस हुन्छु, अनि 1 वर्ष मैले कमाउनु परेन घाटामा पर्ने भने उनीहरू 3 वर्षको लागि भनेर टाइम लिन्छन् के। अनि त्यो 3 वर्ष त कहाँ कुर्ने हामीले? अनि त्यही सन्दर्भमा त अब हामीले त अब युट्युबमा गर्ने कि यो गर्ने यो गर्ने भन्दा भन्दै अनि साह्रै सबै यो चाहिँ खासमा भने सम्पूर्ण दर्शकहरूको महानुभावहरूको यो चाहना अनुसार यहाँहरूकै इच्छाले गर्दा चाहिँ अब हामी यो फिल्म बनाउनु चाहिँ बाध्य भयौँ।
हजुर पक्कै पनि।
पर्दामा त पर्फेक्ट जोडी नै हो हजुरहरूको, पर्दा पछाडि चाहिँ भनौँ न तपाईँहरू पर्सनली भेट्ने अनि जे होस् एकअर्कामा कुराकानी हुने कस्तो छ दुईजनाको रिलेसन चाहिँ?
होइन, एउटा कुरो कस्तो नि, उहाँ चाहिँ अब मेरो गुरु जस्तो पनि हो, मेरो मान्ने मान्छे हो होइन। उहाँकै अब हिजोआजको कुरामा लिनुभयो, मैले अहिलेसम्म कति खेलेँ अनगिन्तीमा, अब 30-40 वर्षसम्म कति खेलेँ खेलेँ, तर नाउँ मैले कमाएको मलाई रमा थपलियामा भएको चाहिँ हिजोआजको कुराबाट हो। त्यसैले गर्दाखेरि अब कुरै नहुने भन्ने कुरो त हुँदैन। अब उहाँ आफ्नो काममा हुनुहुन्छ, म मेरो काममा हुन्छु। अब एउटा साथीभाइ जस्तो अथवा गुरु चेलीको जस्तो के को भन्ने यस्तो नाताले अब कहिले कहिले भेट हुन्छ, कहिले हामी यो आर्मीको सिरियलहरू गर्दाखेरि चाहिँ सँगै कामको बोलाउनुहुन्छ मलाई, काम हुन्छ, त्यहाँमा पनि भेट हुन्छ, यस्तै हो।
जे होस् भेटघाट भइरहन्छ
यस्तो हाम्रो एउटा के अरे कलाकारिताको नाता त्यो एउटा ठाउँमा छँदैछ। अब त्यो फिल्ममा हामी खेल्दा खेल्दा वर्षौँसम्म सँगै काम गर्दा गर्दा अझ फ्यामिली फ्रेन्ड भइसक्यो कि हामी। उहाँको परिवारको हरेक सदस्यसँग मेरो राम्रो चिनाजानी, उहाँहरूसँग मेरो राम्रो, त्यस्तै उहाँ मेरो परिवारसँग त्यस्तै जुड्नु भएको छ। र अब एउटा फ्यामिली मेम्बरै जस्तो भइसक्यो कि हामी, होइन। फिल्ममा चाहिँ श्रीमान श्रीमतीको जोडी भनेर खेल्छौँ, तर वास्तवमा चाहिँ हामी फ्यामिली फ्रेन्ड चाहिँ एकदम राम्रो भएको छ।
पनि। अब कुराकानी हिजो आजकै गरिरहेका छौँ, हिजो आजका कुरा होइन। अब सुटिङदेखि लिएर कता हुन्छ, कहिले सुरु हुन्छ, लगभग दर्शकहरू यो इन्टरभ्यू ल्याउँदाखेरि नै प्रतीक्षामा अब बसिसक्नु भएको छ होइन, हिजो आजका कुरा कहिले आउँछ भनेर लगभग कहिलेसम्म देख्न पाउनुहुन्छ दर्शकले?
हाम्रो प्रयास चाहिँ यो वैशाखमा देखाउने छ, सायद वैशाख 1 गतेसम्म रिलिज गर्नु पायो भने अझै राम्रो। तर यहाँ त हामीले मात्र गरेर हुँदैन, हल सल सबै यो टिकटमा सबै हुन्छ। कस्तो छ भने मेहनत गर्ने हामी, दुःख गर्ने हामी, कलाकारले अभिनय गर्ने, डाइरेक्सन गर्ने, पैसा हाल्ने, सबै गर्ने, नाफा खाने बेला चाहिँ हलुवालो हुन्छ, उनीहरूले दिएको टाइममा जानुपर्ने हुन्छ। रिक्वेस्ट छ, उहाँहरूले हामीलाई साथै दिनुहुन्छ होला। पहिला त्यहाँ यसो भने होइन तैँले इन्टरभ्यूमा भने फेरि रोकिदिनु भयो भने मेरो फेरि छुच्चो मुख प्याटो निस्किहाल्छ है। मेरो त्यस्तो छ। अब हामीले यो सुटिङ चाहिँ हामी यो कार्तिकको 22-23 गतेदेखि सुरु गर्छौँ, छठदेखि, किनभने दसैँ तिहार अब छठसम्म चाहिँ यो सबै चाडबाड सकियोस्, अनि त्यसपछि कुनै पनि आउँदैन, यस्तो काम गरेपछि नरोक्ने भन्ने हाम्रो टार्गेट छ। टार्गेट चाहिँ हाम्रो 45 डेजमा कम्प्लिट गर्ने हाम्रो टार्गेट छ, वेदरले साथ दियो भने। र 90% चाहिँ सुटिङ, 95% जति नै काठमाडौँ भ्यालीमा मात्रै छ, 5% मात्र काठमाडौँभन्दा बाहिर छ। अब मेन कलाकारहरू त थाहा पाइहाल्नु भने यहाँहरूले, रिचा हुनुहुन्छ, रिमा भयो, केही केही अधिकारी छ।
साकार चाहिँ आफै खेल्दै
साकारको यस्तो छ, not at sure है त्यो, किनभने साकारले जुन एउटा क्यारेक्टर खोजेको छ त्यो क्यारेक्टर पाइरहेको छैन, त्यो नपाएको खण्डमा चाहिँ उसले खेल्ने भनेको छ है। नत्र त्यो पायो भने चाहिँ म आफै खेल्छु, पाएन भने चाहिँ म आफै खेल्छु, पाएँ भने चाहिँ म त्यो क्यारेक्टरै राख्छु भन्ने चाहिँ उसको छ।
हजुरहरूलाई एकदम सफलताको शुभकामना। मैले
मेन चाहिँ नितेश चाहिँ मेरो त्यो भतिजा हो, उसले पहिला मेरो चिफ असिस्टेन्ट मेरो भन्थ्यो, उसको चाहिँ पनि यहाँ लिडिङ क्यारेक्टर छ। ऊ चाहिँ अस्ट्रेलियामा छ। उसलाई चाहिँ हामीले अब ठ्याक्क सुट हुने डेट दिएपछि मात्र ऊ आउँछ कि, अनि सुटिङ पिरियड मात्र बसेर फेरि जानुपर्छ। अब उनीहरूको त अहिले त मिटरमा पैसा चढिरहेको छ उहाँ, यहाँ आएपछि त घट्छ नि त्यो त, त्यति फेरि हामी दिनु पनि सक्दैनौँ होला। त्यस भएर ऊ चाहिँ सुटिङ हुने त्यस्तै 2-3 दिन अगाडिभित्र आउँछ,
एकदम खुसी लाग्यो हजुरहरूलाई चलचित्रको सफलताको शुभकामना। जति दर्शकले आजको दिनसम्म माया दिनुभएको छ त्यसको डबल तेबर माया यो मुभी आएपछि अझ दिनुहुन्छ भन्ने हामी अपेक्षा छौँ र हामीलाई पनि एउटा सानो पर्दामा देखेको सिरियललाई चाहिँ ठुलो पर्दामा ल्याउँदै हुनुहुन्छ, हामी पनि खुसी छौँ। र बिहानदेखि आज इन्टरभ्यू भइरहेछ, यता रमा दिदी पनि एकदम थकित भइसक्नु भएको छ, अब चाहिँ धेरै समय लिँदिनँ होइन। अन्तिममा चाहिँ अलिकति चाहिँ सोध्न चाहेँ मैले थोरै, जस्तो त्यति बेलाको हिजो आजको कुरामा हजुरहरूको केमिस्ट्री, हजुरहरूको क्यारेक्टर जस्तो थियो होइन, अब आउने चलचित्रमा पनि त्यस्तै खालको नै हुन्छ कि केही फरक हुन्छ?
कस्तै हुन्छ सेम, जस्तो जुन जोडी जुन देखाएर जसरी दर्शकले मन पराउनु भएको थियो हाम्रो त्यस्तै खालको हुन्छ यसमा। अनि राम्रो थाहा, मलाई विश्वास छ, मैले जुन किसिमको त्यो क्यारेक्टरमा रमाजीसँग एक्सपेक्ट गर्नुभएको छु उहाँले त्यो अवश्य निभाउनुहुन्छ। र हामीले चाहिँ यसमा किन हिजो आज कुरा गर्दाखेरि चाहिँ आधा घन्टामा सकिन्थ्यो, जम्मा 25-26 मिनटको, तर यसपालि चाहिँ अहिले हामीले 2.5 घन्टाको है पुरा लेन्थ एउटा चाहिँ फुल मुभी दिन लाग्छौँ। र मलाई विश्वास छ दर्शकहरूले जुन एक्सपेक्ट गर्नुभएको छ त्यो अनुसार नै हामी चाहिँ पस्किन चाहिँ सक्षम हुनेछौँ जस्तो मलाई लागेको छ।
पक्कै पनि। अन्तिममा मैले यो भन्नै पर्छ, त्यति बेलाको यादगार म दिलाउन चाहन्छु दर्शकहरूलाई। डायलग चाहिँ हजुरहरूले दर्शकको लागि भन्नै पर्छ अन्तिममा।
तिमी निकै चुवाक देखिएको छौ भने के हो यो?
अब चुवाक नदेखि त अर्की केटी हेर्न जाने होला नि, कस्तो नकल पार्नुपर्छ नि, टाउकै कालो किन लगा?
टाउकोमा कालो खुट्टामा कालो लाएर हिँडे त जुत्ता लगाइहालिन्छ नि।
होइन, मैले भने के त्यो राम्रो देख्नेको लागि लाउनु त फुलेको कपाल टाउको काला लगाइरहनु पर्दैन थियो नि त,
फुल्या कपाल भन्दा झङ्रिङ्ग परेर झोडे बुढो भएर किन हिँड्नु पर्छ?
त्यही भएर राम्री भएर बसेँ नि त।
तिमीले पनि त लाछौ नि, मैले मात्र ला हो र आफ्नो चाहिँ कति नफुल्या जस्तो गरेर अर्कालाई मात्र भन्छ। आफूले तिमीले नलाए भए म पनि लाउन थिएँ, तिमीले लाएपछि मैले लाउनु परेन। आफू चाहिँ कति ठिटी भएर हिँड्यो मैले पनि यसो दायाँ यसो हेर्छन्, अझै पनि के गर्नु यस्तै हो कि। ल
ज्यान बुढो भए पनि मन कहिले बुढो हुँदैन नि है।
बुढो हुँदो रहेछ, यो चाहिँ ध्रुव सत्य हो फेरि।
हजुर हजुर,
मेरो ज्यानै बुढो भएको छैन नि, के त छैन होला,
एकदम यङ हुनुहुन्छ, हट्टपुष्ट होइन, हृष्टपुष्ट।
छाम्नुहोस् नि ल पाखुरो तल।
हो, मलाई थाहा छ हजुरको आर्मीको जिउ कस्तो हुन्छ।
हजुर एकदमै। धेरै धेरै धन्यवाद। र अन्तिममा यो चलचित्रलाई लिएर तपाईँहरूलाई माया गर्ने दर्शकलाई के भन्नुहुन्छ दिदी?
फेरि पनि माया गरिदिनुहोस्, त्यही मायाको आशा गर्दै उहाँहरूलाई चाहिँ उहाँसँगबाट बिदा माग्छु अहिलेको लागि। पहिला नै हिजोआजको कुरा उहाँहरू खाना नखाइकन हेर्नुहुन्थ्यो, असाध्यै मन पराउनुहुन्थ्यो। आज शुक्रबार भनेपछि दिउँसोदेखि खाना पकाएर राख्नुहुन्थ्यो। अब अहिले पनि त्यही माया गर्नुहुन्छ होला भन्ने धेरै आशा बोकेको छौँ।
के भन्नुहुन्छ?
त्यही हो दर्शक महानुभावहरू, मलाई विश्वास छ यहाँहरूको कार्यक्रम मेरो होइन, यो हिजो आजका कुरा भने यहाँहरूकै कार्यक्रमहरू, यहाँहरूकै कथा हो, यहाँहरूकै व्यथा हो र यहाँहरूकै मनोरञ्जनको कार्यक्रम हो। यसलाई अवश्य पनि एक त यसपालि चाहिँ अब हिजो आजको कुरा पहिला घरैमा बसेर हेर्नुहुन्थ्यो भने यसपालि चाहिँ अलिकति कष्ट गरेर हलसम्म आएर चाहिँ हेरेर यहाँहरूको आफ्नो मनपर्ने कलाकारहरूलाई आशीर्वाद स्वरूप यो हेरेर हामीलाई चाहिँ यसमा चाहिँ सफलता दिलाउनुहुन्छ भन्ने पूर्ण विश्वास लागेको छ।
पहिला सानो टिभीमा हेर्न पाउनुहुन्थ्यो भने अब ठुलो टिभीमा।
ठुलो ठुलो पर्दामा हेर्न पाउनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।